म यहाँ एउटा लेख्न किन लगाइयो भन्ने कुरामा चाहिँ मैले धेरैलाई बताउने गरेको छु यो विषयमा, यो मान्छेको बारेमा। यो मान्छेको बारेमा, अहिले मान्छे भइसकेको छ, त्योभन्दा त्यति बेला केटो थियो। माउन्ट भ्यू स्कुलमा 2 क्लासमा भर्ना हुन आएको अनि धेरैवटा छोरीहरू पछि जन्मेको एउटा छोरो, कान्छो सन्तान। त्यो सेन्ड अफ टेस्टसम्ममा उसले 60 भन्दा तल एक दुईवटामा झुन्डेको थियो, जस्ट पास। उसले एसएलसीमा ल्यायो 78 पर्सेन्टेज। ऊ अस्ट्रेलियामा छ, भलै अस्ट्रेलियामा छ अहिले। ताली बजाउन त्यहाँ पुग्ने गरी एकचोटि। यहाँनिर एउटा सानो पिस अफ पेपर छ, त्यसमा तपाईँलाई 5 मिनट टाइम दिन्छु। 5 मिनटभित्रमा तपाईँको अहिलेको पोजिसन कहाँ छ, जिपिए हर सब्जेक्टमा जिपिए कति छ, ओके? अनि त्यसपछि साथीले कति लेख्यो नहेर्नु होला। यहाँनिर यही हुन्छ, अघि नैको गल्ती मैले देखाइसकेको छु। साथीले कति लेख्यो नहेर्नु, तपाईँले कति ल्याउन सक्नुहुन्छ र तपाईँलाई कति चाहिन्छ। अहिलेको योभन्दा रिसेन्ट इक्जाम दिएको होला नि, रिसेन्ट इक्जाम दिएको होला, त्यो रिसेन्ट इक्जामको रिजल्ट कति हो, please fill it up. अनि त्यसपछि एसईईको प्र्याक्टिस टेस्ट हुँदैछ होला सायद, अनि एसईईमा कति ल्याउनु?
Namaste everyone, my name is Krinesh Suwal. I am from Little Future Secondary School. In pre-test, I got A plus in English, A in Nepali, A in Math, A in Science, A plus in Social, A plus in EPH, A plus in OPTI and B in OPTII. But in the SEE board exam, I want to get A plus in all the subject and achieve 4.0 GPA.
Thank you very much. एकैछिन है, एकैछिन। अलिक जोडसँग ताली बजाइदिनु न उनीहरूको निम्ति। ओके, सो यो लेख्न किन लगाइयो होला? मैले दिमागमा राखे भए नि हुन्थ्यो। हो, म यहाँ एउटा लेख्न किन लगाइयो भन्ने कुरामा चाहिँ मैले धेरैलाई बताउने गरेको छु यो विषयमा, यो मान्छेको बारेमा। यो मान्छेको बारेमा, अहिले मान्छे भइसकेको छ, त्योभन्दा त्यति बेला केटो थियो। जुन दिन लेख्न लगाइएको थियो, लेखिएको थियो, लेखेको थियो, लेख्न लगाइयो भन्दा पनि लेख्नु पर्छ भन्ने चाहिँ सिकाइएको थियो, तर लेख्न चाहिँ धेरै ढिला लेख्यो उसले, लेख्न चाहिँ धेरै ढिला लेख्यो। यो लेख्नुपर्छ भनेर यसलाई चाहिँ यो मान्छे, यो केटो थियो त्यति बेला, अहिले पनि भने 2063 सालमा एसएलसी दिएको हो। त्यो 2063 सालको भदौ महिनामा यसै खालको प्रोग्राम गरिदिएको थियो, यस्तो लेख्नुपर्छ भनेर सिकाइएको थियो, तर लेख्यो उसले एसएलसी आउनुभन्दा 15 दिन अगाडि मात्रै। लेखेर टाँस्यो भित्तामा, लेखेर टाँस्यो भित्तामा। अनि जहाँनिर ऊ बस्थ्यो, जहाँनिर उसलाई अल्छी लाग्थ्यो, त्यति बेला वरिपरि टाँस्यो। उसलाई निन्द्रा लाग्थ्यो होला सायद, होइन? निन्द्रा लाग्दाखेरि आँखा खुल्न साथ देख्ने ठाउँमा टाँस्यो। निन्द्रा लाग्ने थिएन होला सायद, निन्द्रा नलाग्दाखेरि पनि देख्ने ठाउँमा टाँस्यो। उसलाई भोक लाग्थ्यो होला सायद, उसलाई खाना जाने ठाउँमा पनि टाँस्यो। उसलाई खेल्न मन लाग्थ्यो होला, खेल्न जानको लागि उठ्दा तयार हुने ठाउँमा टाँस्यो। पढ्ने ठाउँमा टाँस्यो, पढाइ गर्न मन लाग्ने थिएन होला, पढ्ने ठाउँमा टाँस्यो। तर 15 दिन अगाडि मात्र टाँस्यो। 15 दिन अगाडि मात्र टाँस्दा पनिको म्याजिक म अहिले बताउँछु। माउन्ट भ्यू स्कुलमा 2 क्लासमा भर्ना हुन आएको अनि धेरैवटा छोरीहरू पछि जन्मेको एउटा छोरो, कान्छो सन्तान। त्यसपछि त्यो घरमा हजुरबुवा हजुरआमा पनि यङ एजमै हुनुहुन्थ्यो। यङ भन्नुको मतलब 50देखि माथि, 60 भन्दा तलकै हुनुहुन्थ्यो हजुरबा हजुरआमा। त्यसपछि कस्तो थियो भने लास्टको एउटा छोरो वंश धान्ने भन्ने हुन्थ्यो नि त, होइन? 63 सालमा 10 कक्षा पुगेको भनेपछि त्योभन्दा लगभग 9 वर्ष अगाडि, होइन? त्योभन्दा 9 वर्ष अगाडि 2 क्लासमा भर्ना हुन आएको, त्योभन्दा पनि कति वर्ष अगाडि जन्मेको भने त्यो कति सालतिरको कुरा होला। त्यति बेला छोराको महत्त्व, छोरा बिना स्वर्ग पुगिँदैन भन्ने समय नै थियो। त्यो भनेपछि यसरी पुलपुल्याइएको थियो कि उसलाई कुनै पनि घरमा रुल्स एन्ड रेगुलेसन लागू हुन्थेन है। संविधानभन्दा माथि कोही थियो भने यो मान्छे थियो, यो केटो थियो, त्यो घरको विधानभन्दा माथि कोही थियो भने। त्यस कारणले उसले कसैलाई पनि मान्छे गर्ने थिएन। र बाउआमाले कन्ट्रोल गर्न खोज्यो भने बाउआमा गयो भने बाउआमा एकदम, मैले भने 50 देखि 60 को बिचमा उमेरका थिए, थर्काइहाल्थे, मेरो नातिलाई तिमीहरूले उ गर्छस् भनेर। अनि यही क्रममा ऊ फटा, एकदमै सजिलो भाषा बोलेको, मैले शब्द बोलेको, एकदमै यो चल्तीको भाषा बोलेको, एकदमै बुझ्ने भाषा बोलेको मैले। यो फटा भनेपछि होइन कस्तो हुन्छ भन्ने कुरा क्यारेक्टराइजेसन भइहाल्छ, त्यो स्वभावको थियो। हुँदै गयो, नटेर्ने, स्कुलमा पनि त्यही हो होइन, मतलब नगर्ने। हुँदै हुँदै गएपछि एसएलसीमा हामीले 3 महिना क्लोज क्याम्प राखेको थियौँ। अहिले क्लोज क्याम्पमा बसेका छन् सर? छैन होला, छैन हो। क्लोज क्याम्प राखेको थियो, त्यो बेला क्लोज क्याम्प राख्ने चलन थियो। 9 र 10बाटै एक्जाम क्वेसन आउँथ्यो, 9 क्लास र 10 क्लासको कोर्सबाट। त्यो भइसकेपछि क्लोज क्याम्प राख्दा उसले पढ्दै पढ्ने थिएन है, ह्याउ गर्ने, यता गर्ने उता गर्ने। त्यसपछि हुँदै गयो, हुँदै गयो, हुँदै गयो। त्योभन्दा पछाडि सबै कथा बताउँदिनँ, त्यो सबै कथा बतायो भने लामो हुन्छ। तर पनि त्यसलाई मात्र के भयो भने पल्लो घरको झ्याल भन्ने एउटा गोविन्द बहादुर गोठालेको एउटा उपन्यास हामीले कलेज पढ्दा पढेका थियौँ। पल्लो घरको झ्यालसँग एउटा साइनो गाँसिएको थियो। अब सिद्धिको नि, सिद्धिको बुझियो, कुरो बुझियो होइन। त्यसपछि नपढ्ने भयो क्या, पल्लो घरको झ्यालमा मात्रै हेर्ने भयो। राति 2 बजीसम्म पनि नसुत्ने, टोलाएर त्यहाँ हेर्नु, उता पल्लो घरको झ्यालमा बत्ती बल्ने होइन। त्यसपछि टोलाएर हेर्ने, ल बर्बाद भयो, यसले चाहिँ सत्यानाश पार्ने भयो भन्ने भयो। अनि काउन्सिलिङ गर्दा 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 केही नलागेर अब सकियो भन्ने हामी पनि निराश भएको थियौँ। तर एक दिन त्यही मैले 15 दिन भने नि, बाँकी 15 दिन थियो, अचानक अचानक नहुने घटना घट्यो। त्यो मान्छे मेरो अगाडि आयो, म्याडम पनि हुनुहुन्थ्यो, हामी दुवैजना सँगै थियौँ। अगाडि आयो, रुँदै आयो, सर म्याडम मैले आजसम्म सबै जति पनि काम गरेँ त्यो नराम्रो मात्र काम गरेँ, गल्ती मात्र गरेछु, मैले आज रियलाइजेसन गरेँ, म क्षमा चाहन्छु, माफी माग्न योग्य त छैन तर म माफी माग्छु र आजबाट राम्रोसँग पढ्छु रे। बाबा 15 दिन बाँकी छ है। त्यसपछि उसले एउटा पोस्टर यही बनाएर ल्याएको थियो, यो मेरो टार्गेट हो। मान्छे सिरोटारको हो, सिरोटार भन्ने तपाईँलाई नाम सुनेको छ हो, सूर्यविनायक नगरपालिका वार्ड नम्बर 1 मा पर्छ। त्यसले त्यति बेला एउटा ट्रेन्ड थियो, सिरोटारमा सबैभन्दा बढी हाइएस्ट मार्क्स सेक्योर गर्नेलाई सिरोटार टपर भनेर पुरस्कार दिइन्थ्यो त्यहाँ बौद्धिक समाजले। अनि उसले चाहिँ लेख्यो सिरोटार टप गर्छु बाबा, सेन्ड अफ टेस्टसम्म यस्तो झुन्डे ल्याङथ्याङ ल्याङथ्याङ ऊ टप गर्छु भन्छ। एकछिन त पत्यारै लागेन होइन, पत्याउने कुरै भएन क्या, पत्यार लागेन मात्रै होइन, यो असम्भव जस्तै लाग्यो। अनि यो असम्भव छ भने त उसले ल्याउँदैन। त्यसपछि मैले के भने, बाबु तिमीले त्यो टप गर्नु छ भने, सिरोटार टप गर्नु छ भने कमसेकम 80-85% ल्याउनु पर्ने हुन्छ, तिमीले नल्याऊ पर्दैन, 70 कटायो भने म तिमीलाई पुरस्कार दिन्छु, सिरोटार टपर तिमी भयो ल मेरो निम्ति भने। त्यसपछि उसले चाहिँ सिरोटार टपर भनेर लेख्यो क्या त्यहाँ होइन। त्यसपछि लेख्यो लेख्यो लेख्यो, त्यसपछि हुँदै हुँदै गइसकेपछि उसले यसरी पढ्यो, त्यो पल्लो घरको झ्याल चाहिँ त्यो बत्ती चाहिँ बल्थ्यो, तर त्यो बत्ती त्यो हेर्ने मान्छे थिएन क्या राति। त्यो बत्ती बलेको हेर्ने मान्छे त्यति बेला नभएर त्यो देख्ला आँखा पर्ला भनेर अर्को कोठा उसले माग्यो, उसलाई अर्कै ठाउँ व्यवस्था गर्ने, त्यो अर्कै ठाउँमा चाहिँ त्यहाँ लेखेर टाँसिएको थियो र एसएलसीमा ल्यायो। त्यो सेन्ड अफ टेस्टसम्ममा उसले 60 भन्दा तल एक दुईवटामा झुन्डेको थियो, जस्ट पास। उसले एसएलसीमा ल्यायो 78%। ऊ अस्ट्रेलियामा छ, भलै अस्ट्रेलियामा छ अहिले, ताली बजाउन त्यहाँ पुग्ने गरी एकचोटि। त्यहाँ अहिले उसको साथमा मैले एउटा अर्को फोटो राखिदिएको छु, उसकै हो, उही हो, अस्ट्रेलियामा छ ऊ हिरो। यहाँ पनि त हिरो बन्न मन लाग्ने धेरै होला नि, हिरोइन बन्न मन लाग्ने धेरै होला नि, हँ? छ कि छैन? जिपिए 4 ल्याएर हिरो बनेको झन् भ्यालु हुन्छ, ठिक छ? सो भिजन, भिजुअल, के भिजुअल, सपनालाई भिजुअली लेख्नु, लेख्नु अनि भिजुअलाइजेसन गर्नु भनेको कारण त्यो।